Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
आज हामी अदालतको कुरा गर्न चाहन्छौँ, न्यायालयको कुरा गर्न चाहन्छौँ, न्याय क्षेत्रको कुरा गर्न चाहन्छौँ, न्यायमूर्तिको कुरा गर्न चाहन्छौँ। हाम्रो देशको न्यायालयमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ। यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि साँच्चीकै अब कति सफल होला नि त कानुनविदहरू न्यायमूर्तिलाई सुधार्न, न्यायमूर्तिका निर्णयहरूलाई हामीले साँच्चीकै अहिलेको अवस्थामा सच्याउन सक्छौँ? न्यायमूर्ति भनेका जनताका आस्थाका केन्द्र हुन् र न्यायमूर्तिले गरेको निर्णय विवादरहित हुनुपर्छ। हाम्रो पनि माग हो, हाम्रा देशका न्यायमूर्तिहरू स्वच्छ छविको हुनुपर्छ, इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ, जनता र देशप्रति जवाफदेही हुनुपर्छ र न्यायमूर्तिले निर्णय गर्दाखेरि अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनुपर्छ। साँच्चीकै हाम्रा देशका न्यायपीडितहरूले न्याय पाएका छन् त? आज हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। पछिल्लो समय हाम्रो देशमा सबैभन्दा बढी राजनीति भएको ठाउँ, राजनीति भएको केन्द्र भनेको न्यायालय हो। किन राजनीति पार्टीको अखडा बन्यो त न्यायालय? के कारणले? साँच्चीकै न्यायालयलाई हामीले शुद्धिकरण गर्न सक्छौँ? हाम्रो बिचमा आज तीनजना प्रभावशाली अधिवक्ता हुनुहुन्छ, स्वागत नेपालजी, तुलसीराम पराजुलीजी र राधिका खतिवडाजी। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, तपाईँले न्यायालय सुधार्ने भन्नुभएको छ, प्रधान न्यायाधीशलाई बचाउनको लागि होइन? ठ्याक्कै भन्नुहोस् है, तपाईँको पछिल्लो कदम त्यस्तो देखिन्छ।
हामीले अहिले एउटा पक्ष चोलेन्द्र शमशेरको मात्रै सम्पत्ति छानबिन गर्नुपर्छ भनेर गयो अधिवक्ताहरूकै टिम, अर्को पक्ष चोलेन्द्र शमशेर बाहेकको छानबिन गर्नुपर्छ भनेर पनि गएको छ, जानकारी होला। दुईटा हेर्नुहोस्, एउटा चोलेन्द्र शमशेरका अधिवक्ता छन्, अर्को बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटीका अधिवक्ताहरू छन्। एउटाले सेतोपट्टि मात्रै बाँध्यो चोलेन्द्र शमशेरको पक्षमा, अर्कोले कालोपट्टि मात्रै बाँध्यो बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटीको पक्षमा।
अनि तपाईँले चाहिँ कसको?
हामीले चाहिँ अहिलेसम्मका सबै प्रधान न्यायाधीश, अहिलेसम्मका सबै न्यायाधीश, अहिलेसम्मका सबै बारका अध्यक्ष, अहिलेसम्मको सबै महान्यायाधिवक्ताहरूको सम्पत्ति छानबिन गरौँ।
यो त असम्भव कुरा गर्नुभयो स्वागत नेपालजी।
कहाँ असम्भव? यस्तो उदाहरण धेरै छ।
सबै न्यायाधीश, सबै बारका अध्यक्षहरूको सम्पत्ति छानबिन हुन सक्छ?
नागरिकता त विश्वमा छानबिन भएको छ। उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर म कतिजना छन् र?
अहिलेसम्मका सबै प्रधान न्यायाधीश भएकाको पनि छानबिन गर्न सकिन्छ? भन्नुहोस् न।
कतिजना छन् र? कति पनि छैनन् त। एकदम हामीले के भनेका छौँ भने मरेका मान्छेको पनि परिवारका सदस्यको छानबिन गर्नुपर्छ कि स्रोत देखाउनुपर्छ, होइन भने मरेका मान्छेको पनि जो न्यायाधीश प्रधान न्यायाधीश मरिसके नि तिनको परिवारको पनि छानबिन हुनुपर्छ।
त्यसो चोलेन्द्र शमशेर जबराको मात्रै छानबिन गर्नु हुँदैन।
यो होइन,
ठ्याक्कै भन्नुहोस् स्वागतजी,
सबैको गर्नुपर्छ। यसो हो होइन, न्यायाधीशको
सबैको गर्नु, तर प्रधान न्यायाधीशको मात्र गर्नु हुँदैन। उहाँको परिवारको त सम्पत्ति अब छानबिन गर्ने भनेर आइसक्यो त, सम्पत्ति शुद्धिकरणले भनिसक्यो त, गर्नुपर्छ परिवारको पनि,
होइन, न्याय गर्नुपर्छ त। अनि किन पर्दैन त? हामी त के भनिरहेछौँ, पूर्व प्रधान न्यायाधीशको पनि, वर्तमानको पनि, न्यायाधीशको पनि, र यो बारको जुन अध्यक्षहरू छन् नि
सबैको, बारका अध्यक्षको पनि।
यिनीहरू बिचौलिया हुन् भनेर कार्की समितिले भनेको छ। यसको पेज नम्बर पृष्ठ नम्बर 75मा अहिले बेन्च बार समन्वय समिति नामको कमिटी जुन छ त्यो नै बिचौलिया कमिटी हो, त्यो नै सेटिङ कमिटी हो।
त्यसो अहिलेको बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ पनि छानबिन हुनुपर्छ।
अनि यसको पर्दैन, सबै पर्छन्। हामीले भनेको कुरामा कसैले होइन भनेछ भने त्यो त वकिलै होइन नि।
तुलसीजी, स्वागतजीको मागलाई तपाईँको समर्थन छ?
हजुर ऋषिजी,
उहाँको एजेन्डालाई ठ्याक्कै भन्नुहोस्,
पहिलो कुरा त ऋषिजी, हामी खास गरी न्यायालयको शुद्धिकरण र आम सेवाग्राहीहरूले स्वतन्त्र रूपमा निर्भीक रूपमा न्यायालयमा उनीहरूको पहुँच हुनुपर्छ।
अदालतभित्र बिचौलिया भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर विगत हामी 2 महिनादेखि निरन्तर आन्दोलनमा छौँ।
त्यो आन्दोलन तपाईँको प्रधान न्यायाधीशलाई हटाउने आन्दोलन हो नि।
हो, म भन्दैछु ऋषिजी, यो आन्दोलन अहिले क्षणिक रूपमा देखिँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषय देखेको छ, तर चोलेन्द्र शमशेर जबराको राजीनामा पश्चात यो आन्दोलन चोलेन्द्र शमशेर जबराको राजीनामा मात्र होइन कि राजीनामा पश्चात पनि हामीले न्यायालयभित्र बिचौलिया छन्, भ्रष्टाचार छ, अनियमितता छ, सेवाग्राहीहरूले भनेको समयमा न्याय पाउन सकिरहेका छैनन्, यसको लागि पनि हामी पहल गर्छौँ। अहिले देखिँदा के छ भने एकातिरबाट चोलेन्द्र शमशेर जबराको राजीनामा मागेको छ भने चोलेन्द्र शमशेर जबरा भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुन्। प्रधान न्यायाधीश नै एउटा के छ भने न्यायालयमा स्वेच्छाचारिता प्रदर्शन गरिसकेपछि आम सेवाग्राहीहरूले न्याय पाउन सकेनन्। यो बुझौँ कि हजुर
होइन तुलसीजी सुन्नुहोस् है, स्वागतजीको एउटा गम्भीर प्रश्न छ, प्रधान न्यायाधीशको मात्रै होइन, दोषी त नेपाल बार पनि हो, बारको अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
ऋषिजी, रोल बाई रोल हामी जान्छौँ।
चन्नेश्वर श्रेष्ठको सम्पत्ति किन छानबिन नगर्ने उहाँको प्रश्न छ।
उहाँले भनेको हामी नेपाल कानुन व्यवसायी वकिल भनेको स्वागतजी, राधिकाजी, एज अ तुलसी पनि नेपाल बार एसोसिएसनको छाता मुनि छौँ। नेपाल बार एसोसिएसन भनेको वकिलहरूको छाता सङ्गठन हो। हामी बारलाई बचाउने, प्रधान न्यायाधीशलाई फाल्ने मात्रै होइन। जसले एउटा अदालतमा आफ्नो स्वेच्छाचारिता प्रदर्शन गर्छ, जसले विकृतिलाई मौल्याउन दिन्छ, सबैको विरुद्धमा हामी जान्छौँ। भोलि बिहान आज म बारको छाताभित्र रहेर आन्दोलन गर्दै गर्दा भोलि बिहान बारले पनि एउटा गलत कार्य गर्छ भने तुलसी पराजुली बारको विरुद्धमा पनि जान्छ। तर अहिलेको न्यायपालिकाको सुधारको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाधक छन् र जबसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कुर्सीमा रहन्छन् तबसम्म आम सेवाग्राहीहरूले न्याय पाउन सक्दैनन् भन्ने हाम्रो यथेष्ट धारणा छ। ऋषिजी,
राधिकाजी, प्रधान न्यायाधीश मात्र दोषी हो कि अरू पनि दोषी छन् सर्वोच्च अदालतमा? ठ्याक्कै भन्नुहोस्, मुद्दागत रूपमा।
यसको चाहिँ के हुन्छ भने जस्तो हरेक कुराको दोष प्रधान न्यायाधीशलाई मात्रै दिन पनि मिल्दैन। हेर्नुहोस्, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी अदालतको कुन संरचना हुन्छ, जिल्लामा एउटा न्यायाधीश हुन्छ, उच्चमा त्यो जिल्लाले गरेको फैसलालाई त्रुटि भयो या त्यसमा कमी कमजोरी भयो भने त्यसलाई करेक्सन गर्नका लागि दुईटा न्यायाधीशको प्रावधान गरिएको छ र सर्वोच्चमा पनि दुईटा न्यायाधीशले उच्चले गरेका त्रुटिलाई करेक्सनका लागि दुईटा न्यायाधीशको प्रावधान गरिएको छ। अब म यहाँ के भनौँ भनेदेखि हरेक एउटा सिङ्गल बेन्च या एउटा सिङ्गल न्यायाधीशलाई यति मात्रै अधिकार हुन्छ सर्वोच्च अदालतमा कि उनले कुनै मुद्दाहरूमा सोकज गर्ने या कुनै मुद्दाहरूमा कारण देखाउ आदेश सामान्य प्रक्रिया गर्ने मात्रै उसलाई अधिकार हो र कुनै पनि मुद्दाको फैसला गर्ने सन्दर्भमा दुईटा न्यायाधीशको त बेन्च हाम्रो कानुनी संवैधानिक व्यवस्था हो। दुईटा न्यायाधीशको बेन्च हुन्छ भने अब प्रधान न्यायाधीशले त्यहाँ रङ गर्नुभयो, उहाँको बेन्चमा सहयोग गर्ने अर्को न्यायाधीशले किन त्यो बेला राय बजाउनु भएन जति बेला फैसलाहरू गलत भए अनि अरू ठिक उहाँ बेठिक भन्ने जुन तर्क अहिले हामी गरिरहेको छौँ त्यो तर्क नै यो न्यायालयको संरचनाभित्रको अहिलेको फैसलाहरूलाई वस्तुगत हिसाबले हेर्दाखेरि त्यो प्रश्न गर्न मिल्दैन भन्ने मलाई लाग्छ।
तर तपाईँलाई थाहा छ नि, जस्तो जनमत विभाजित छ र प्रधान न्यायाधीशको परिवारको सदस्यहरूको सम्पत्ति अब छानबिन गर्नको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तयार भइरहेछ। यो अवस्थामा त्यो सही कि गलत
यो पनि गैर कानुनी हो। हेर्नुहोस् कसरी गैर कानुनी हो भने राज्यका सेवा सुविधा लिएर राज्यको कुनै पनि राज्यको सेवा सुविधाबाट आर्जन गरेको सरकारी सेवामा भएका मानिसहरूको सम्पत्तिका सन्दर्भमा उसको अकुत सम्पत्ति या गैर कानुनी सम्पत्ति आर्जनको मुद्दा लाने अधिकार कसलाई हो भन्दा त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हो।
कसरी जस्टिफाई गर्नुहोस् है?
त्यो हो संवैधानिक व्यवस्था। र प्रधान न्यायाधीश या न्यायालयका न्यायाधीशहरूको सन्दर्भमा छानबिन गर्दाखेरि न्याय परिषद मार्फतबाट गर्ने हो, उनीहरूको छानबिन गर्नै पाउँदैन, त्यो अख्तियारले पनि गर्न पाउँदैन, पाउँदैन न्यायाधीशहरू पाउँदैन, पाउँदैन।
अख्तियारले पनि गर्न पाउँदैन, न्यायाधीशको प्रधान न्यायाधीशको सम्पत्ति छानबिन गर्न मिल्दैन, उहाँको परिवारको सदस्यको पनि पाउँदैन।
अहिले अब म परिवारको सदस्य सुन्नुहोस्, म भन्छु न्यायाधीशहरूको सन्दर्भमा छानबिन गर्न पाउँदैन, पाउँदैन, पाउँदैन।
ठ्याक्कै भन्नुहोस्, न्यायाधीशको पाउँदै पाउँदैन, प्रधान न्यायाधीशको पनि पाउँदैन, बालवालाको कि पूर्वको सबै पूर्व प्रधान न्यायाधीशको पनि पाउँदैन, पूर्व न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्न मिल्दैन,
त्यो गर्नका बालबालाको पनि पाउँदैन, पूर्वको पनि पाउँदैन, त्यो पाउँदैन, मिल्दैन। त्यो कुन अवस्थामा मिल्छ भन्दा उनीहरूलाई आर्थिक कारणबाट भ्रष्टाचारजन्य कुराबाट महाअभियोग लागेको अवस्थामा मिल्छ, मिल्दैन।
यथास्थितिमा मिल्दैन।
र अब सम्पत्ति शुद्धिकरणको परिभाषित काम कानुनले परिभाषा गरेको र त्यो संरचना के को मातहत छ? अहिले त्यो सिधै प्रधानमन्त्रीको मातहतमा छ र त्यो प्रधानमन्त्रीको मातहत भनेको सिधै कार्यपालिकाले सञ्चालन गरेको त्यो सम्पत्ति शुद्धिकरण विभाग हो। र त्यसको काम भनेको के हो भन्दाखेरि राज्यमा कोही स्वतन्त्र व्यक्तिहरू छन्, नागरिकहरू छन् जो बर व्यवसायहरू गरेर बसेका छन्, जो सरकारी सेवा सुविधा खाएका छैनन्, ती व्यक्तिहरूको सन्दर्भमा सम्पत्ति चाहिँ गैरकानुनी ढङ्गले आर्जन गरेको अवस्था रह्यो भने त्यो अनुसन्धान गर्ने हो। अब यहाँ सिधै प्रधान न्यायाधीशसँग या न्यायाधीशसँग जोडेर उहाँहरूको परिवारको सम्पत्ति छानबिनको विषय जसरी लिएर गइएको छ, यो कानुन सम्भव छैन। र यो यसरी अहिले
तर आज स्वागत नेपालले लिएर जानुभयो नि त, सबै न्यायमूर्तिहरू न्यायपालिकासँग आबद्ध भएका, संलग्न भएका न्याय क्षेत्रका सबै हस्तीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने स्वागत नेपालको माग छ।
उहाँले अब त्यो छानबिन गर्नका लागि कानुन बनाउनु पर्यो। त्यो पहिला त त्यो कानुन हुनु पर्यो कि न्यायाधीशको सम्पत्ति छानबिनका लागि त पहिला त कानुन बनाउनु पर्यो। विधायिकाले त्यस्तो कानुन त बनाएको छैन अहिले। न्यायाधीशहरूको सम्पत्ति छानबिनको सन्दर्भमा कानुनी आधार यो कानुनले गर्ने भन्ने त कुनै छैन। त्यो अवस्थामा उजुरी दिन सकिन्छ। तर अहिले यहाँ के भएको छ भने उजुरी हाल्ने कुरा चाहिँ एकदमै फेसन जस्तो पनि भएको छ कि मैले यसलाई हाल्नुभयो।
गोविन्द केसीले उजुरी हाल्नु भएन।
तर यहाँ के भयो भने कुनै पनि व्यक्तिको अनुसन्धान गर्ने भनेका कतिपय अनुसन्धानका पाटाहरू गोपनीय पनि हुन्छन्, पारदर्शिता त्यसको सूचना चाहिँ लिक हुँदाखेरि त्यसका असर कति पर्छ त्यसले समाजमा भन्ने कुरा पनि हुन्छ। जस्तो कुनै मान्छेलाई मुद्दा लाग्यो भने मान्छे अभियुक्त हुन्छ तर अपराधी हुँदैन क्या। कसैलाई अभियुक्त बनाउन सक्छन् कुनै मुद्दामा, तर अपराधी बनाउनका लागि उसको कसुर प्रमाणित हुनुपर्छ। तर अब यहाँ के छ भने अभियुक्त हुने बित्तिकै हाम्रो समाजको सोचाइ भनेको के छ कि यसलाई मुद्दा लाग्यो या भ्रष्टाचारको या अर्को कुनै क्रिमिनल केसहरू लाग्यो भने यो हो यसलाई त यो मुद्दा लागेको भनेपछि समाजको हेर्ने दृष्टिकोण फरक छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने जस्तो कुनै पनि न्यायाधीशका परिवारहरूको उनीहरूको पनि व्यक्तिगत जीवन हुन्छ, ऊ पनि सबभन्दा पहिला त उनीहरू को हुन् भन्दा उनीहरू नेपालका नागरिक हुन्। उनीहरू नेपालका नागरिक हुन् भने त्यो नागरिकले पाउने अधिकार उनीहरूले प्रधान न्यायाधीशसँग जोडेर उनीहरूको विषयमा ल्याउँदाखेरि त्यो त कानुनले नदिएको कुरा गर्न त मिलेन नि कानुनी राज्यमा बसिसकेपछि। त्यो भएको कारणले एउटा कानुनको मातहतमा रहने, कानुनी राजको पालना गर्ने गर्नुपर्छ।
त्यसो भए मलाई ठ्याक्कै, किनभने सिधा प्रश्न सिधा उत्तर दिनु राधिकाजी, जसरी अहिले नागरिक समाजका अगुवाहरूले के भन्नुभएको छ भन्दाखेरि चोलेन्द्र शमशेर जबराको परिवारको सदस्यको सम्पत्ति छानबिन गर्नुपर्छ, अकुत सम्पत्ति कमाएका छन् उनीहरूले र थुपारेका छन्।
हजुर,
अब तपाईँ के भन्नुहुन्छ त्यसमा?
अब यसमा अकुत सम्पत्ति कमाएको, गैरकानुनी हिसाबले सम्पत्ति आर्जन गरेको कुरा त छानबिन गर्नै पर्छ। तर अहिलेको सन्दर्भमा प्रधान न्यायाधीशसँग जोडेर सारा चाहिँ युट्युबरहरू सम्पत्ति शुद्धिकरणको कार्यालयमा लगेर सिधै कार्यपालिकाले बालबाला न्यायपालिकाको प्रधान न्यायाधीशमाथि हस्तक्षेप गर्ने नियतका साथ ल्याइएको कुरा गलत छ भन्ने मेरो कुरा हो। यो किनभने गलत छ, किनभने बाई इन्टेन्सन कुनै चिज आउँछ र स्वाभाविक ढङ्गले
यो गलत छ। त्यसमा जुन प्रक्रियाबाट छानबिन गर्नुपर्छ भनेर भनियो त्यसमा चाहिँ प्रक्रिया नै गलत छ भन्ने तपाईँको भनाइ
प्रक्रिया पनि गलत छ, किनभने प्रधान न्यायाधीशसँग जोडिएको कारणले उसको परिवारको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा चाहिँ यो कानुन सम्मत छैन।
कानुनसम्म छैन। स्वागतजी, तपाईँ कानुनको विद्यार्थी हो,
होइन, के अरे राधिकाजीले भन्नुभएको she is doing very well होइन। उहाँ अहिले यो विशेष अदालतको चाहिँ नवस्थापित बारको पनि उपाध्यक्ष पनि हुनुहुन्छ।
को उपाध्यक्ष पनि हुनुहुन्छ,
त्यही विशेष अदालत हो बाँकेको जिल्ला न्यायाधीशलाई ल्याएर सबैभन्दा लामो अहिलेसम्मको इतिहासमा एक हप्ता
म पनि भन्छु
बयान सरी बकपत्रमा प्रश्न गर्ने मान्छे मै हो। अहिलेसम्म त्यति लामो भएको छैन न्यायाधीशलाई। अनि अर्को कुरा के हो भने उहाँले भन्नुभएको चाहिँ अकुत सम्पत्ति कमाएको भ्रष्टाचार गरेको कुरा फरक हो, तर एन्टी मनी लन्ड्रिङ इन्टरनेसनल कन्भेन्सनको हामी चाहिँ स्टेट मेम्बर हो। यसमा के हुन्छ भने यो भ्रष्टाचारको मुद्दा होइन, अकुत सम्पत्ति कमाएको भन्ने मुद्दा होइन। यो मुद्दा के हो भने अकुत भनेको मान्छेले धेरै भन्छन्, अकुत भनेको कुत नबुझाएको हो, एक रुपियाँ पनि अकुत हुन्छ, अकुत भनेको धेरै होइन। तर यो तपाईँको चाहिँ एन्टी मनी लन्ड्रिङ कन्सेप्ट चाहिँ के हो भने जति कमाए पनि कमाएको पैसालाई गलत ठाउँमा प्रयोग गरेको छ, आतङ्कवादमा, केमा, धर्म परिवर्तन इत्यादिमा एक ठाउँबाट एक ढङ्गले कमाएको छ, अर्को ठाउँमा त्यसलाई शुद्धिकरण गर्नका लागि लगिएको छ, प्युरिफाई गर्नका लागि, लन्ड्रिङ गर्ने भन्छ, धोइ पखाली गर्ने हो।
कालो धनलाई सेतो बनाउने प्रक्रिया सुरु गरिएको छ भनौँ न,
योसँग सम्बन्धित मुद्दामा चाहिँ यसको क्षेत्राधिकार छ। यो पूर्व मजाले हो, एकदम मजाले मजाले छ।
क्षेत्राधिकार छ। तपाईँहरूले जसरी निवेदन लिएर जानुभएको छ त्यो क्षेत्राधिकारभित्र पर्छ, ऐन कानुन र संविधान अन्तर्गत छ त्यो।
अब अर्को, अब एकदम मजाले मजाले यो अख्तियार
राधिकाजी छ ठ्याक्कै
छैन।
यो एकैछिन,
छैन?
यो मैले अघि पनि भने कि के हो भन्दाखेरि कुनै पनि व्यक्तिका सन्दर्भमा उजुरीहरू दिन पाइन्छ, दिन पाइँदैन भन्ने होइन, तर न्यायाधीशको सम्पत्तिको सन्दर्भमा यसलाई चाहिँ अनुसन्धान गर्न मिल्दैन भन्ने त अहिलेको कानुनी व्यवस्था हो। अनुसन्धान गर्ने हो भने नयाँ कानुन पहिला बनाउनु पर्यो, त्यसपछि अनुसन्धान सुरु गर्नु पर्यो।
होइन, ओके।
कानुन त बनाउनु पर्यो नि त। अब प्रधान न्यायाधीशको परिवार त्यो त कस्तो हुन्छ, हाम्रो सम्पत्तिप्रतिको अधिकार र सम्पत्तिमाथिको कानुन के हो हाम्रो भन्दा, निजी सम्पत्ति के हुन्छ भन्दा सगोलमा बसेका सबै मान्छेको हो क्या त्यो निजी सम्पत्तिप्रतिको स्वामित्व भनेको कुनै पनि परिवारको श्रीमान श्रीमती छोराछोरी जो सगोलमा छन्।
होइन, प्रधान न्यायाधीशले सम्पत्ति कमाउनु भयो, आफ्नो नाममा राख्न चाहनु भएन, छोराछोरी नातागोताको नाममा राख्नु भएको रहेछ भने त्यो छानबिन गर्न पाउँछ पाउँदैन? मेरो प्रश्न, सम्पत्ति सूचीकरणले अहिलेको ऐनले संविधानले दिन्छ दिँदैन?
अहिलेको सन्दर्भमा प्रधान न्यायाधीश दिँदैन। प्रधान न्यायाधीशको सगोलका परिवारमा रहेको व्यक्तिहरूको सम्पत्तिप्रति सबैको सगोल समान दायित्व हुने हाम्रो कानुनी व्यवस्थाको कारणले नै सगोलका सन्दर्भमा अहिलेको सन्दर्भमा यो जुन कुरा लिएर गइएको छ यो गैर कानुनी छ।
गैर कानुन छ।
र यो सिधै अब यसलाई चाहिँ के हो भने कार्यपालिकाले सिधै हस्तक्षेप गर्ने तरिकाबाट अनुसन्धान अधिकृत होइन, हस्तक्षेप गर्ने तरिकाले जसरी अनुसन्धान अधिकृत तोक्यो, के गरियो के गरियो भनेर आएको छ, यो गलत भयो।
स्वागतजी, त्यसो प्रधानमन्त्री हस्तक्षेप गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन? प्रधानमन्त्री हिजो भन्नुभयो त गोविन्द केसीलाई भेटेर बालुवाटारमा भेटेर भन्नुभएको छ प्रधानमन्त्री। त्यहाँ त गगन थापा र विश्वप्रकाश शर्माले गोविन्द केसीलाई बालुवाटार लिएर जानुभएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्रीलाई भेटाउनु भएको छ, उहाँहरूको बिच अन्तर्क्रिया भएको छ र प्रधानमन्त्रीले कोट अनकोट के भन्नुभएको छ भन्दाखेरि हामी पाँच दलीय गठबन्धनमा पनि कुराकानी गर्दैछौँ, महाभियोगको प्रस्ताव ल्याउनको लागि पनि छलफल गर्दैछौँ भनेर त हिजो भनिसक्नुभयो प्रधानमन्त्रीले।
हो, महाअभियोगको प्रस्ताव ल्याउनु भयो र महाअभियोगको प्रस्ताव ल्याइसकेपछि महाअभियोगका प्रस्तावहरूमध्ये मुख्य कारण उहाँको चाहिँ आचरण भ्रष्ट भएको र भ्रष्टाचारको यो यो कुरा गरेको, यो मुद्दामा यस्तो खाएको यति खाएको भन्ने प्रष्ट रूपमा देखाउन सकेको अवस्थामा त्यसपछि यो प्रक्रिया सुरु गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा सकिँदैन, किनभने महाअभियोग नल्याउने
होइन, कङ्ग्रेसकै महामन्त्री द्वयले छ नि लिएर जानुभयो क्या गोविन्द केसीहरूलाई बालुवाटारमा,
ठिक छ त, पहिला त महाअभियोग ल्याउनु पर्यो नि त, महाअभियोग ल्याउनु पर्यो। अनि महाअभियोगबाट चाहिँ महाअभियोगको मुख्य कारणहरूमध्ये भ्रष्टाचारजन्य काम गरेको या आचरण आर्थिक रूपमा भ्रष्ट आचरण देखिएको भन्ने मुख्य बुँदा बनाएर महाअभियोग दर्ता गरेपछि त्यो सन्दर्भमा छानबिन गर्न पाइयो।
अघि एउटा कुरो
तर अहिलेको बालबाला अवस्थामा त पाइएन नि त।
साह्रै महत्त्वपूर्ण भन्नुभएको छ है। परमादेशको सम्बन्धमा अरू सबै त्यो फैसलामा सहभागी हुनेलाई चाहिँ केही नहुने, प्रधान न्यायाधीशलाई चाहिँ त्यही कारणले हटाउनु पर्ने भन्ने पनि होइन एक ढङ्गको आइरहेको छ।
त्यो मात्र हरेक निर्णयमा त दुईटा जज हुन्छन्,
होइन न, यसमा गलत भएको छ भनेर भनिरहनु भएको थियो नि, एकदम सही कुरा। अर्को मुख्य कुरा चाहिँ यो जहाँ जहाँबाट उठे पनि बारले आन्दोलन के गर्यो, मुख्य कुरा कार्की समितिले देखाएको भनेको त्यो बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, त्यो सेटिङ कमिटी, भ्रष्टाचारको मुख्य कारणै त्यही हो।
सेटिङ कमिटी हो।
यो प्रतिवेदनले चाहिँ तपाईँको पृष्ठ 75मा राम्रोसँग भनेको छ। त्यो भएको हुनाले बारको आन्दोलनको माग के, पहिलो नम्बरको बुँदा के, मैले सेटिङ गरेका मुद्दा चाहिँ प्रधान न्यायाधीशले आफ्ना मात्रै ठुला मुद्दा उसका मात्रै न्यायाधीशलाई दियो, हामीले सेटिङ गरेको न्यायाधीशलाई दिएन, बराबरी बाँडेर खान पाउनु पर्थ्यो। यस्तो पनि माग हुन्छ आन्दोलनको।
त्यही हो तुलसीजी तपाईँहरूको माग होइन?
अब हेर्नुहोस्,
ठ्याक्कै भन्नुहोस्,
ऋषिजी, म प्रश्न पार्न
अनि सुन्नु न,
स्वागतजीले एकदम गम्भीर प्रश्न उठान गर्नुभएको छ।
चाहेँ, यहाँ राधिकाजी र स्वागतजीको केही मत बाँझियो। पहिलो कुरा त के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जुन कार्की श्रीमानको जुन एउटा प्रतिवेदन बाहिर आइसकेपछि जुन एउटा त्यहाँ करेक्सनको पार्ट छ ऋषिजी, त्यो करेक्सनमा जब प्रधान न्यायाधीश जबराले त्यो करेक्सनको पार्टलाई अगाडि बढाउन चाहनु भएन, जब जब अदालतभित्र भ्रष्टाचार व्यतिथि जस्तो ठुला बडाका मुद्दाहरू समयमै पेशी चढ्ने, गरिब आज निमुखा जनता, कर्णालीका जनता भोका खुट्टामा चप्पल लगाएर आउने आज जुन जनकपुरका जनताको पेशी नचढ्ने, यदि चढिहाल्यो त भने पनि के छ भने हेर्न नभएमा राख्ने, यी भनेका बाहिर देखिने विषयहरू। तर अदालतभित्र यहाँ के छ भने एउटा हातले पैसा दिने र अर्को हातले पैसा लिनेलाई सेटिङ भनिँदैन ऋषिजी। वास्तवमा अदालतभित्र अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मैले तपाईँलाई प्रश्न पार्दैछु, हिजो
होइन, स्वागतजीले त भन्नुभएको छ सेटिङको सूत्रधार भने त नेपाल बारका छ नि नेतृत्वकर्ता हुन्, आइसक्यो।
फरक छ।
बारको अस्तिको मिटिङमा के भयो, बारको कोषाध्यक्षज्यूले यही भन्नुभयो, सेटिङ कमिटी यो बेन्च बार समन्वय कमिटी हो, त्यसमा बहुमत जुट्यो। बारको मिटिङमा मिटिङ बस्न नसकेर अन्त्य भयो। अहिले देशैभरिको सबै वकिलहरूको यो सेटिङ कमिटी भनेको यो रहेछ भन्ने पहिचान भइसक्यो।
ऋषिजी, म तपाईँलाई प्लस पोइन्ट के गराउन चाहेँ भने यहाँ स्वागतजीको कुरालाई जोड्न चाहेँ। देशभरमा 90वटा इकाइ बारहरू छ। सर्वोच्च बार, काठमाडौँ जिल्ला अदालत बार, ललितपुर बार, हाइकोर्ट बार लगायतका 90वटा इकाइ बारहरूका करिब 20,000 सङ्ख्यामा वकिलहरू छन्। एकजना अमुक व्यक्तिले न्यायालयमा एउटा स्वेच्छाचारिता प्रदर्शन गर्छ भने 20,000 कानुनी व्यवसाय हेर्नुहोस् त आज। अनि पूर्व प्रधान न्यायाधीशहरू आम नागरिक समाजहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा
तुलसीजी, आज नेपाल बार विभाजित भएको छ।
बार विभाजित भएको छैन।
नेपाल बारका मान्छेहरूको प्रतिक्रिया छ तीव्र रूपमा बाहिर आइरहेछ।
ऋषिजी, यो भ्रमलाई म
बाहिर
प्रधान न्यायाधीशको पक्षमा बार उभिसक्यो, गइसक्यो।
हटाउन आग्रह गर्न चाहेँ।
बाहिर
नेपाल बार एसोसिएसन विभाजित भएको छैन ऋषिजी,
राधिकाजी, किन भएको छैन?
यसमा चाहिँ यस्तो हो,
एक ढिक्का छ नेपाल बार एसोसिएसन र भोलि पनि एक ढिक्का हुन्छ।
छैन
आज मात्रै पनि मैले यो मिटिङ सकाएर आएको छु। नेपाल बार एसोसिएसन भनेको के छ भने भोलि बिहान नेपाल बार एसोसिएसनले गद्दारी गर्छ भने आज यो 20,000 कानुन व्यवसायहरू बारको विरुद्धमा छन्, तर भ्रष्टाचार, अनियमितता, अस्थिरता निम्त्याउने प्रधान न्यायाधीश जबरा भनेको सर्वोच्चको मूल्य एउटा शिर हुन्।
अब हेर्नु त,
उनले जब एउटा गलत काम गर्छन् भने हामी पहिला प्रधान न्यायाधीश हटाउँ, त्यस पछाडि अन्य न्यायाधीशहरू।
होइन। तपाईँहरूले छ नि तुलसीजी, भ्रष्टाचार त सबैले गरेका छन्, तपाईँ बोल्न सक्नुहुन्छ?
हजुर हो ऋषिजी, हो सुन्नुहोस् त, हामी बोल्छौँ।
बारका नेताहरूले भ्रष्टाचार गरेका छन्, तपाईँ बोल्न सक्नुहुन्छ?
भोलि बिहान बारका नेताहरूले प्रधान न्यायाधीशलाई घुस खुवाएको प्रमाण तपाईँले देखाउनुहोस्, यही जनता जान्न चाहन्छन् टेलिभिजन मार्फत।
होइन, प्रमाण बाहिर आइरहेछ त।
म उनीहरूको विरुद्धमा पनि आन्दोलन गर्छु र उनीहरूको विरुद्ध पनि हामी हटाउँछौँ। तर यो कुरा के प्रश्न पार्न चाहन्छु भने अहिले बार विभाजन भएको छैन, बार एक छ।
अनि यस्तो हो,
केही साथीहरू हाम्रो स्वागतजी नेपाल लगायत केही साथीहरू अलि माइतीघरमा हुनुहुन्छ, तर आम सेवाग्राहीलाई समयमै सेवा दिनुपर्छ। प्रधान न्यायाधीश जबराले अनियमितता गरे, हेर्नुहोस् न आज रञ्जन कोइरालाको विषय, आज यावत विषयहरू सर्वोच्च अदालतमा छन्, तर
होइन। अब तपाईँहरूले जुन किसिमको न्यायाधीशहरूलाई बचाइरहनु भएको छ नि, ती न्यायाधीशहरूले कस्ता निर्णय गरेका छन् तपाईँलाई थाहा छ?
हामीले आज भोलि बिहान चोलेन्द्र शमशेर जबरा पछाडि आउने प्रधान
बताउनुहोस् न, जस्तो एउटा भन्नुहोस् त
एउटा
न्यायाधीश
स्वागत
अलिकति ल, एउटा रञ्जन कोइरालाको सवालमा यही स्टुडियोमा आएर 2077 साल साउन 12 गते त्यो संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गर्ने हामी हो कि होइन?
हजुर
त्यति बेला बारका मान्छेले पैसा खाएर सेटिङ गरेको हो कि होइन? अर्को सँगसँगै बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउने मान्छे अब प्रधान न्यायाधीशको लाइनमा, त्यही बारको सिफारिसमा प्रधान न्यायाधीशको लाइनमा गएको छ, बार बोलेको छ। आजभन्दा 11 वर्ष अगाडि यो देशका नागरिकलाई राइट टु रिजेक्ट दिनुपर्छ भनेर रिट हालेर निर्देशनात्मक आदेश गराउने मै हो।
म बोल्छु,
अब त 12 वर्ष पुग्यो, बार बोलेको छ।
हो।
बारको एउटै काम के? जम्मा जम्मै गुन्डागर्दी गर्ने। वकिल हो अरे, के भन्छ भने गुन्डागर्दीको परिभाषाभित्र पर्छ यो।
त्यस्तो पनि होइन।
के भन्छ भने ढोका थुन्छु, ढोकामा उभिन्छु, भित्र छिर्न दिन्न, कानुन बमोजिमको काम गर्दैन, इजलास बस्नुहुन्न, बहस गर्नुहुन्न, सेटिङबाट छिर्न पाउनु पर्छ। यस्तो हुन्छ। बारको मुख्य माग के हो? फैसला गर्नुहुन्न, बहस पैरवी गरेर गर्नुहुन्न, बिचौलियाबाट छिन्नुपर्छ। तपाईँको दसैँको बेलामा बुढा भएका बाउ आमाको हात निधारमा टिका लगाउन दिएनन् यो बारको बिचौलिया नेतृत्वले, र बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्न दिएनन्। न्यायाधीश नामको जुन आन्दोलन भद्र अभिज्ञा थियो नि, त्यो हुल्दुङ्गा हो। हुल्दुङ्गा भनेको अग्रिम रूपमा आन्दोलनको जानकारी, पूर्व जानकारी नभएको कुरा हुल्दुङ्गा हुन्छ, त्यही भन्छ ब्ल्याक ल डिक्सनरीले। त्यसो भएको हुनाले यी हुल्दुङ्गा गर्नेहरू, सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्नेहरू, इजलास बस्नु हुँदैन भन्नेहरू, बहस पैरवी गर्नु हुँदैन भन्नेहरू, यस्तो आन्दोलन हुन्छ। मलाई पनि भाग चाहियो, यस्तो आन्दोलन हुन्छ।
ऋषिजी, मैले यहाँ थोरै प्रश्न पार्न चाहन्छु यो टेलिभिजन मार्फत। जुन स्वागतजीले भन्नुभयो हामीले जुन रञ्जन कोइराला प्रकरणमा हामीले प्रधान न्यायाधीश जबराको हो, उहाँहरू यहाँनिर चुक्नु भएको छ। त्यति बेलै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा गलत छन्, यिनले आज स्वतन्त्र र निर्भीक रूपमा न्याय सम्पादन गर्न सक्दैनन्, ठुला बडाका मुद्दालाई प्रश्न दिन्छन् भन्ने थाहा भएका व्यक्तिहरू त्यति बेला बोलेको भए आज जबराको स्वेच्छाचारिता आज माइतीघरमा प्रदर्शन गर्न आवश्यक थिएन। आज कालो कोट लगाएका कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरू, कानुन व्यवसायीहरू,
कस्तो कस्तो राम्रो भन्नु हेर्नु त, कस्तो हामीले त्यति
राधिकाजी,
आज कानुन
बेला
यसमा
व्यवसायीहरू सर्वोच्च अदालतमा स्वेच्छाचारिता प्रदर्शन गर्नका लागि हामी आन्दोलन सर्वोच्चमा गर्ने कि माइतीघरमा पर्ने?
यसो भयो, यसो भयो, उहाँलाई त्यो जानकारी तथ्यको ज्ञानको अभावलाई एकछिन माफी दिउँ।
ऋषिजी,
उहाँले भनिरहनु
तपाईँलाई तथ्यको ज्ञानको अभाव छ,
ऋषिजी
म होइन, सुन्नु न,
प्रमाण छैन।
प्रमाण नभइकन म बोल्दिनँ।
म आउँदैछु, यही भनेको
उहाँले भन्नुभयो नि त,
उहाँले भन्नुभयो नि होइन, उहाँले बोल्न
उहाँले
तपाईँको तथ्यको अभाव छ भन्नुभयो,
पाउनुहुन्छ, किनकि उहाँ
त्यही भनेको
उहाँहरूको
सूचना सही छैन।
आज चोलेन्द्र शमशेर जबरालाई बचाइराख्नको लागि, एउटा भ्रष्टाचारीको एउटा ट्याग लागेको व्यक्तिको लागि बचाउनका लागि, रञ्जन कोइरालाको आम माफी दिने बचाउनका लागि उहाँ माइतीघर मण्डलामा आज आन्दोलन
डिबेटलाई
बिचरा, सुन्नु न, होइन त्यही भनेको,
गरिरहनु भएको छ। ज्ञान कहाँ छ, कोसँग छ भन्ने त नेपाल बार हामीसँग छ।
त्यही भनेको।
अनि उहाँहरू माइतीघर मण्डलामा भाडाका मान्छेहरूलाई 1000 रुपियाँ 2000 रुपियाँमा किनेर आन्दोलन चर्काउनु भएको छ, अनि उहाँहरूसँग ज्ञान छ, हामीसँग ज्ञान छैन भन्ने कुरा हुन्छ।
यसमा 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 एउटा प्रश्नता है, यसमा एकैछिन
यसो
हजुर
प्रश्नता गर्नै पर्यो। म नि बारमा अदालतभित्र मुद्दा बहस गर्न जाँदा पहिलो दिन 1 करोड 20 लाखको मेरो आफ्नो सम्पत्तिबाट किनेको गाडी चढेर जाने मान्छे हो, बुझ्नुभयो नि?
हजुर हजुर हजुर,
अरू जस्तो बिचौलिया गरेर अनि वकिलको नामबाट आएर सम्पत्ति जोडेको मान्छे होइन।
तपाईँलाई गम्भीर आरोप लगाउनु भयो नि त तुलसीजीले, तपाईँले 2044 सम्म जबराको लिएर आन्दोलन गरिरहनु भएको छ उहाँले भन्नुभयो।
एकछिन त्यही भन्दैछु त, होइन त्यो सबैलाई हामी किन्न सक्छौँ त, म व्यक्तिगत रूपमा किन्न सक्छु।
यस्तो छ।
मैले एकछिन म भन्दैछु, यसलाई प्रश्न गर्नुपर्छ। पहिलो दिन बहस गर्न जाँदा 1 करोड 20 लाखको गाडी चढेर जाने मान्छे म हो। न सार्वजनिक मैले पद होल्ड गरेको छु, न वकिल थिएँ, न व्यापारी थिएँ, मैले मेरो परिवारकोबाट गरेको छु। त्यो भएको हुनाले इमान्दारीपूर्वक। अर्को कुरा सँगसँगै तथ्यको ज्ञानको अभाव के भनेको भने त्यति बेलै हामीले महाभियोग माग्दाखेरि यी बारको नेतृत्व सेटिङ गरेर बसेका थियो। अर्को कुरा हामीले भनेका थियौँ राजीनामा माग्ने होइन, महाभियोग लगाएपछि चाहिँ पूर्व पदको हैसियतमा प्राप्त हुने सबै सुविधा पनि पाइँदैन, सुरक्षा पाइँदैन, सवारी पाइँदैन, त्यसकारण महाभियोग माग्नुपर्छ, राजीनामा होइन हामीले भनेका थियौँ। बिचराहरू अहिले लुखुर लुखुर महाभियोग चाहिँ लगाइदेऊ न भन्दै पार्टी कहाँ गए। त्यसकारण बारले पहिला जे भन्दै आएको थियो हामीले भनेको कुरा मानेको थिएन, पछि मानेर आफै महाभियोग माग्न गयो। हो, यो तथ्यको ज्ञानको अभाव हो भन्ने कारणले भनेको।
म स्वागतजीलाई एउटा तथ्यको ऋषिजी मैले प्रश्न पार्न चाहन्छु यो तथ्यको कुरा।
राधिकाजीले दिन्छु म त्यसमै।
त्यसैले
त्यति बेला बार चुक्यो, त्यति बेला बारले बुझेन, तर आज बार आज जागरुक भएको छ, अब बार चुक्नेवाला छैन। हिजो बारले गलत गरेको थियो भने अब बारलाई करेक्सन हामी गर्छौँ,
बार कतिपटक
हो यसलाई माने मैले,
अब बारलाई हामी करेक्सन गर्छौँ,
चुक्छ हेर्दै जाउँ।
हो यो कुरा माने नि, यो
होइन, बारले राम्रो काम गरोस्, बारले छ नि आफ्नो छवि बचाओस्।
बारलाई हामी करेक्सन गर्छौँ, हो बचाउँछ 100%
अब
राधिकाजी,
ऋषिजी।
यो चाहिँ माने है मैले, यो ठिक भन्नुभयो, यो नयाँ पुस्ताले यो भन्यो भने राम्रो हुन्छ।
हो
यसमा चाहिँ के हो, मलाई चाहिँ के लाग्छ भने जस्तो बार एसोसिएसनको मुख्य काम के हो भन्दाखेरि कानुन व्यवसायीहरूको हक हित यसको परिभाषित काम हो। के हो भन्दा कानुन व्यवसायको हक हित यसको मुख्य उद्देश्य हो र न्यायालयभित्र पनि केही कुराहरूका सन्दर्भमा कानुन व्यवसायको हक हितका सन्दर्भमा आँच आउँदा यसले मुख्य काम गर्नुपर्छ। र न्यायालयभित्र कुन मुद्दा कसकोमा पार्ने, कुन मुद्दामा को न्यायाधीश राख्ने, मलाई लाग्छ यो बारको परिभाषित कामभित्र पर्दैन र त्यो कोही पनि बारको हामी कसैले पनि यो गर्नु हुँदैन र त्यस्तो काम कहिल्यै गर्नु हुँदैन कि कुन मुद्दा कुन न्यायाधीशकोमा राख्ने र कुन मुद्दामा के फैसला गर्ने काम त्यो बारको काम होइन।
त्यो अधिकार राख्दैन बारले।
बारको काम कति हो कि कानुन आफ्नो कानुन व्यवसायीहरूको हक हित उनीहरूको पेसागत समृद्धिका लागि गर्ने हो।
होइन, कुनै व्यक्तिलाई बारले छ नि मुद्दा जिताउनको लागि पहल गर्न सक्दैन, त्यो अधिकार छैन।
त्यस्तो कहिले पनि गर्नु हुँदैन।
तर सेटिङ त बारले गरेको छ नि त विगतमा त।
र मलाई के लाग्छ भने जस्तो यो अदालतमा चाहिँ सेटिङ घुसको कुराहरू गर्छन्, म पनि यो पेसामा आएको लगभग 8-10 वर्ष भइसक्यो, तर मलाई एउटा पनि यस्तो कुनै मुद्दा म सामेल भएको मुद्दा छैन कि न्यायाधीशले घुस खान्छन् भन्ने मलाई लाग्दैन।
न्यायाधीशले घुस खाँदैनन्।
ल लाग्दैन। किन लाग्दैन भने हाम्रो वकिलहरूको सुन्नु,
तर तुलसीजीले भन्नुभयो नि त प्रधान न्यायाधीशले घुस खानु भएको छ भनेर भन्नुभयो उहाँले गम्भीर आरोप लगाउनु भयो।
मसँग एउटा त्यही त आरोप लाउन सकियो, तर आरोपलाई पुष्टि हुने कुरा बोल्नु पर्यो नि। जस्तो तपाईँलाई म भन्छु के हो भन्दा वकिलहरूको काम के हो, अदालतमा जाने, न्यायाधीश त माथि हुन्छन्, बहस गर्ने हिँड्ने हो नि। अब त्यो मुद्दामा अनावश्यक आफ्नो कानुनी तर्क, आफ्नो पेसागत हिसाबले, यो त सेवामूलक व्यवसाय हो, वकालत व्यवसाय भनेको यो सेवा गर्नका लागि, कानुनी सेवा गर्नलाई तपाईँ यहाँ आउनु भएको हो। अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनका लागि, कानुनको ज्ञानलाई एउटा बृहत बनाएर व्याख्या गर्नका लागि तपाईँ यो पेसामा आएको हो नि। म त्यो पेसाको लागि आएको हो, न कि यहाँ चाहिँ कुन मुद्दामा के हुन्छ कानुन सम्मत हुने कुराको पक्षमा हुनुपर्छ। जहिले पनि वकिलहरू कानुन सम्मत हुने कुराको पक्षमा हुनुपर्छ। कोही प्रति आग्रह र पूर्वाग्रह, न्यायाधीशप्रति वकिल पनि आग्रह पूर्वाग्रही हुनु हुँदैन, न्यायाधीश पनि वकिलप्रति आग्रही पूर्वाग्रही हुनु हुँदैन। त्यस्तो भयो भने न्याय सम्पादन राम्रो हुँदैन।
होइन, अहिले त नेपाल बार त विभाजित छ नि त, प्रधान न्यायाधीशको पक्ष र विपक्षमा छ नेपाल बार।
हो, म नेपाल बारको सन्दर्भमा के हो भने नेपाल बारले कार्की आयोगको जुन प्रतिवेदन आयो, त्यो प्रतिवेदन आइसकेपछि केही मागहरू राखेर नेपाल बार आन्दोलनमा गयो। यो केही मागहरू त पुरा पनि भयो नि। नेपाल बारले राखेका जस्तो गोलाक प्रणालीका कुराहरू, मुद्दा चाहिँ छिटो छरितो सुस्त ढङ्गले अगाडि बढाउने कुराहरू त पुरा भएको छ नि। म यो आन्दोलनको सन्दर्भमा चाहिँ के हो भने आन्दोलनको उठान भइसकेपछि त्यो आन्दोलन कहाँ गएर ल्यान्डिङ हुन्छ, यो चाहिँ यसको डेस्टिनेसन हो भन्ने कहिले पनि संसारको आन्दोलन हुँदैन। बारको आन्दोलनको सन्दर्भमा पनि मेरो विशेष अनुरोध के हो भने बारको आन्दोलनबाट उठेका केही मागहरू त पुरा भइसक्यो अदालतमा। अब म एउटा भन्न चाहन्छु कि बीपी कोइरालाले नेपाली काङ्ग्रेस स्थापना गर्ने बित्तिकै नेपालमा समाजवाद आएको होइन नि। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्ने बित्तिकै चाहिँ राजतन्त्र ढलेर प्रजातन्त्र आएको होइन नि। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको, 46 सालमा बल्ल बल्ल संवैधानिक राजतन्त्र भएर 62-63मा आयो। It takes time, यसले समय लिन सक्छ। तर जे जे मागहरू पुरा भएका छन् त्यसलाई उपलब्धिका रूपमा ग्रहण गरेर यसमा चाहिँ सुधारको सन्दर्भमा बार जानुपर्छ भन्ने मेरो कुरा हो।
तर राधिकाजी, तपाईँलाई थाहा छ जस्तो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले धेरै गल्ती गर्नुभयो, कमी कमजोरी गर्नुभयो भन्ने त तुलसीजीको भनाइ आयो नि त।
होइन, उहाँ कमी कमजोरी नगरेको भए त यो सबै परिस्थिति त आउँदैन थियो होला। तर एउटा कमी कमजोरी गरेको मान्छेको या कमी कमजोरी गरेको उहाँ एउटा सिङ्गल मान्छे होइन। अहिलेको सन्दर्भमा चोलेन्द्र शमशेर भनेको नेपालको न्यायालयको हेड हो। हामी त्यो हेडप्रतिको नियुक्ति र हेडको बहिर्गमन कानुनी रूपमा हुनुपर्छ।
कोही उसलाई चाहिँ
होइन, उहाँले त राजीनामा मागिरहनु भएको छ, नेपाल बारले त राजीनामा मागिरहेको छ त, राजीनामा नदिएसम्म हामी ब्याक हुँदैन भन्नु।
त्यो म भन्दैछु कि हरेक सुन्नुहोस्, एउटा सानो सरकारी कार्यालयमा कार्यालय सहयोगीको नियुक्ति गर्दाखेरि तपाईँ त्यसलाई नियमअनुसार गर्नुहुन्छ, एउटा निश्चित योग्यता तोकेर गर्नुहुन्छ, उसलाई निष्कासन गर्दा पनि एउटा निश्चित कानुन बमोजिम हुन्छ भने कोही पनि यत्रो देशको न्यायालयको चाहिँ प्रमुखको नियुक्ति या बहिर्गमन भनेको कानुन सम्मत ढङ्गले हुनुपर्छ। कानुन सम्मत ढङ्गले बहिर्गमन गराउने भूमिका बरु बारले खेल्न सक्छ। अहिले 200 वकिलले सर्वोच्चको प्राङ्गणमा बसेर नारा लाएर प्रधान न्यायाधीशको राजीनामा माग्ने हो भने भोलि 400 कानुन व्यवसायीले गएर 1000 कानुन व्यवसायीले माग्दाखेरि राजीनामा दिँदै गयो भने यो न्यायालयप्रतिको गरिमा, यो प्रतिको आस्था, यसको बाटो यसले के लिन्छ?
त्यसो प्रधान न्यायाधीशको राजीनामा आजको आवश्यकता होइन राधिकाजी।
प्रश्न मेरो यति मात्रै हो, बाटो यो ठिक छैन।
त्यसो अहिले नेपाल बारले जुन किसिमको बाटो तय गरेको छ यात्रा, त्यो गलत छ।
त्यो नेपाल बारले गरेका कतिपय मुद्दाहरू जे उठान गरेको थियो सही मुद्दाहरू प्राप्ति पनि भएको छ।
होइन, प्रधान न्यायाधीश राजीनामा प्रकरणको कुरा गरेको मैले
हो, राजीनामा प्रकरणको सन्दर्भमा चाहिँ कानुन बमोजिमै बहिर्गमनको कुरा गर्नु नै एउटा कानुनको विद्यार्थी, कानुनको जानकारहरूका लागि यो राम्रो कुरा हुन्छ भन्ने मेरो धारणा हो। र यो कानुन बमोजिम बहिर्गमनका लागि बरु बारले भूमिका खेल्न सक्छ नि। ऊ त 20,000 चाहिँ वकिलहरूको प्रतिनिधि गर्ने संस्थाले कानुन बमोजिम बहिर्गमनका बाटोहरू
होइन, दलका नेताहरूको घर घरमा गइसक्यो त बार।
जानुभयो। तर अब उहाँ दलको नेताहरूले राजीनामा यो महाअभियोगको लगाइदिनु भएन प्रस्ताव र प्रधान न्यायाधीश स्वयंले राजीनामा दिनु भएन भने त उहाँलाई त अन्य हिसाबले त निकाल्न मिल्ने कानुनी व्यवस्था त छैन नि। जब हामी कानुनका विद्यार्थी कानुनी राजको कुरा गर्छौँ भने कुनै पनि व्यवस्थामा चाहिँ त्यसलाई ध्वस्त बनाउने या त्यसलाई चाहिँ खराब बनाउने हिसाबले विषयहरू उठान गर्नु राम्रो कुरा हो जस्तो लाग्दैन मलाई।
स्वागतजी, अब तपाईँले जुन कुरा गरिरहनु भएको छ होइन, आज तपाईँ जानुभयो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा जानुभयो होइन, दर्ता गराउनु निवेदन, त्यो कारण नै होला तपाईँलाई विश्वास छ ठ्याक्कै
होइन कस्तो हो, होइन दर्ता भइसक्यो इन एकोर्डेन्स, होइन त्यसो भने in accordance with the legal provision त्यो दर्ता भयो भनेको।
होइन? एक्सन होला कि नहोला? छानबिन क्या दर्ता भयो, त्यस्तो मुद्दा त कति दर्ता हुन्छ, सूचना त कति हुन्छ, कति निवेदन
अब दोस्रो चरण अनुसन्धानका लागि यसका लागि अधिकृत तोकिन्छ, प्रक्रियामा गइसक्यो, तोकिन्छ, तोकिनै पर्छ, तोकिएन भने त्यसको विरुद्ध अर्को छ फेरि हो होइन।
अधिकारी तोकिन्छ, प्रक्रिया अगाडि बढ्छ। त्यस्तो किसिमको सूचना त कति छ कति छ त सम्पत्ति शुद्धिकरणमा त?
होइन यो त एउटा अघि मैले भने 12 वर्ष अगाडि हामीले राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराएको अहिलेसम्म भएको छैन, यस्तै भएको छ न्यायपालिकाभित्र पनि जान्छ, जानै पर्छ।
होइन, तपाईँको निवेदन अब कार्यान्वयनमा जान्छ,
अर्को कुरा फेरि अघि एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो कि कानुनको विद्यार्थी हो भने, वकिल हो भने भन्नुभयो नि राधिकाजीले, कस्तो राम्रो कुरा गर्नुभयो कि सामान्यभन्दा सामान्य मान्छेले पनि कानुन बमोजिम न्यायाधीशको बहिर्गमन, उसको नियुक्ति, यो सबै कुरा हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ अहिले अल्पमतमा पर्यो अरे भनेर पहिला अस्ति संसदीय चुनाव पार्टीको जित्न नसकेर अनि सर्वोच्च अदालतको गेट अगाडि आएर रोएर ढोका थुनेर राजनीति गर्ने, अनि दलको कार्यालयमा गएर पार्टीका अध्यक्षलाई भेटेर
छैन,
महाभियोगको प्रस्ताव ल्याउनु पर्यो भनेर त बारले भनिसक्यो।
अदालतभित्र आमन्त्रित हस्तक्षेपको आह्वान गर्ने न्यायपालिका विरोधी, जनविरोधी, जनताको मुद्दा हेर्न नदिने, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्न हुन्न भन्यो हो।
त्यो अधिकार नेपाल बारलाई छैन, नेपाल बारले भन्न सक्दैन, प्रधान न्यायाधीशलाई निकाल हटाऊ भनेर भन्न सक्दैन।
नेपालको हेर्नु यस्तो आपराधिक, यो त वैश्विक मानवता विरुद्धको अपराध गरे, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्न दिएन यो देशका वकिलहरूले। 20औं वर्षसम्म त्यो परिवार जो अहिलेसम्म पनि भित्र छ नि हिसाब किताब गर्नेछन्।
तुलसीजी, तपाईँहरू त फस्नुभयो नि त, झन्
ऋषिजी, हामी फसेका छैनौँ, किनकि नेपाल बार यो अर्थमा ऋषिजी
नेपाल बार त फस्दै गएको छ त। तपाईँहरूको आन्दोलन त छ नि, पहिला दलहरूले जसरी रत्नपार्कमा आन्दोलन गर्थे नि, 200 100 जना मान्छे राखेर त्यस्तै अवस्थामा पुग्नुभयो तपाईँ।
केपी ओलीलाई भन्नु पर्यो वकिलको।
हेर्नु त, 4-5 महिना भइसक्यो, हात्ती आयो हात्ती आयो फुस्सा, खोइ परिणाम।
उहाँहरूको के छ भने ऋषिजी आन्दोलनले मूर्त रूप लिइसक्यो। आन्दोलनकै कारणबाट एउटा गोला प्रणालीमा जाने सिस्टम बस्यो। सर्वोच्च अदालतमा अहिले गोलाबाट काम भइरहेछ, त्यो प्लस पोइन्ट होइन।
त्यसमा त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिका होला नि त गोला प्रथामा लिएर जानको लागि।
भूमिका उहाँले के छ भने भूमिका सुन्नु न, जुन एउटा कार्की प्रतिवेदन पछाडि जुन गोला प्रणालीलाई उहाँले जुन लागू गर्ने क्रममा आनाकानी गर्नुभयो, त्यस पछाडि जुन अहिले बारले सशक्त रूपमा आन्दोलन गरे पछाडि सर्वोच्चमा यो लागू भयो र यही माघ 2 गतेबाट हाइकोर्ट र जिल्लामा लागू हुँदैछ।
अभियसली
अर्को कुरा म के जोड्न चाहेँ भने राधिकाजीले भन्नुभयो हामी कानुन व्यवसायीहरू हौँ, हामी कानुनको पालना गर्नुपर्छ, हामीले लगाएको कालो कोट र लोगोको हामी पालना गर्नुपर्छ। तर नेपालको संविधानले के भन्छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोगबाट हटाउन सकिन्छ, तर दलहरू आज आँखा चिम्म गरेर बसे, दलहरू निदाए, दलहरूले आज संरक्षण गरिसकेपछि एउटा भ्रष्टको ट्याग लागेको एउटा स्वेच्छाचारी प्रधान न्यायाधीशलाई दलहरूले रमिता हेरे भनेर आज हामीले रमिता हेरेर बस्न मिल्छ?
होइन, तपाईँले प्रमाण दिनु पर्यो होइन, बोल्दाखेरि बारको एउटा जिम्मेवार मान्छे तपाईँ होइन, अधिवक्ताले बोल्दाखेरि आधार दिनुपर्छ क्या, प्रमाण दिनुपर्छ, हचक्क भएर बोल्नु हुँदैन।
आज रमिता हेरेर बस्न मिल्छ? हजुर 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 हो, म तपाईँलाई प्रमाण दिन्छु ऋषिजी। एउटा अदालतमा विचाराधीन मुद्दामा तपाईँकै इजलास प्रयोग गरेर रञ्जन कोइरालाको विषयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बोल्न मिल्छ? अर्को कुरा म तपाईँलाई फेरि प्रश्न पार्न चाहन्छु, संवैधानिक निकायमा जुन संवैधानिक निकायमा एउटा प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशले आफ्नो भागभन्डा गर्न पाइन्छ, बालवाला प्रधान न्यायाधीशले कार्यपालिकामाथि मन्त्रीमण्डलमा भागभन्डा पाइन्छ, नआएको भए गजेन्द्र हमालको विषय कहाँबाट उठ्यो?
त्यो आधार छ भागभन्डा हुने खोजेको भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ। अनि प्रधानमन्त्रीले भन्नुभयो मैले बनाएको मन्त्री,
उहाँले त राजनीतिक दलहरूले निदाएको छन्, उहाँहरूले जे पनि भन्नुहुन्छ।
शेरबहादुर देउवाले भन्नुभएको अरे सार्वजनिक रूपमा मसँग भन्नुभएको छ इन्टरभ्यू।
आज छोडिदिनुहोस् न, शेरबहादुर देउवा, प्रचण्ड, माधव, केपी के भन्छन् उनीहरूको विषय छोडौँ, उनीहरू राजनीतिक स्वार्थ प्राप्तिका लागि जे पनि बोल्छन्।
तपाईँहरू खालि त्यही प्रचण्डको निवास जानुहुन्छ, केपी शर्मा ओलीको निवासमा गएर तपाईँहरू ढोग्नुहुन्छ, भन्नुहुन्छ, लौ न भनेर आँसु झार्नुहुन्छ, लम्पसार पर्नुहुन्छ, तपाईँहरू प्रधानमन्त्री कहाँ जानुहुन्छ?
हामीले किन भन्छौँ, हिजो राजनीतिक दलहरूलाई
होइन, तपाईँहरूले छ नि आज दलको नेता कहाँ गएर लम्पसार परेको होइन, हात जोडेको होइन, नेपाल बार
हिजो राजनीतिक लम्पसार होइन ऋषिजी, हिजो राजनीतिक दललाई सत्तामा पुर्याउने हामी वकिलहरूले आज चोलेन्द्र शमशेरले गलत गरे, चोलेन्द्र शमशेर जबराले गलत गरे, अब तिमी करेक्सनमा जाऊ, तिमी कुर्सीको मात्रै कार्यपालिकामा भागखण्ड नखोज भनेर हामी करेक्सन गर्दैछौँ।
अनि सुन्नु न, त्यसमा केपी ओलीजीको जवाफ के थियो?
भन्नुहोस् त।
बिचरा केटाकेटी जस्तो नगर्नुहोस् न तपाईँहरू, नरुनुहोस्।
शम्भु थापाले भन्नुभएको थियो त,
हो, उहाँले भन्नुभयो केपी ओलीज्यूले, अरे बा वकिल त अलिक बौद्धिक आन्दोलन गर्नुहोस् न, कानुन बमोजिमको गर्नुहोस्, यस्तो यस्तो केटाकेटी।
हो, स्वागतजीले भनेको विषय के हो भने वकिलहरू माइती घरमा गएर आन्दोलन गर भने अर्थ हो यो भनेको।
अनि हामीले जे भन्दै थियौँ नि, यो होइन है, महाभियोगमा जानुपर्छ। अहिले वार्तै आयो। मैले के भनेको थिएँ तपाईँको कार्यक्रममा दिनेश त्रिपाठीज्यू समेत हुँदा त्यो सर्वोच्चको प्राङ्गणमा मिडियासँग भनेको थिएँ, प्रधान न्यायाधीशलाई अलग गरेर निर्णय गर्न सक्ने व्यवस्था न्याय परिषद ऐनको अहिलेको दफा 35 मा पनि छ, यो अनुसार गर्नुपर्छ भन्दा मान्छे हाँसेका थिए, बारका अध्यक्ष हाँसेका थिए। प्रधान न्यायाधीशलाई अलग गरेर निर्णय गरेर के गर्ने? केटाकेटीहरू बिचरा हामीले भनेको त पत्याउँदैनन्, पढेको छ अलिअलि, त्यो बिएल मात्रै होइन, जीवनमा कोर्सको बाहेक एउटा किताब किनेर पढाएको छैन, अनि बिचौलियाबाट पैसा कमाएको छ, सम्पत्तिको धाक देखाएको छ, चुनाव लड्दा हारेको छ, बारको
तपाईँलाई थाहा छैन भने शम्भु थापाको भूमिका तपाईँ बिर्सनुहुन्छ?
सर्वोच्चको भूमिका राम्रोसँग, बारको भूमिका राम्रोसँग थाहा छ। तर बारमा को को हुनुहुन्थ्यो, कस्ता मान्छे हुनुहुन्थ्यो? यस्तै थिए, पार्टीको टिकटमा चुनाव जित्न नसकेर आएर सर्वोच्चमा राजनीति गर्ने जस्ता थिए। बालुवाटारको जमिन आफ्नो नाममा लिएर आएर प्रधान न्यायाधीशको लाइनमा आउनेको विरुद्ध नबोल्ने बारको नेतृत्व यस्तो थियो नेपाल बार। अहिले पछिल्लो पुस्ता कस्तो हो?
ललिता निवासका प्रकरणमा मुख्य होइन न्यायाधीशहरू बार
मजाले चोरले चोरी गरेको, यो मैले चोरी गरेको घडी हो भने नि पत्ता लागिसकेपछि फिर्ता गर्छु, अब सजाबाट मुक्ति।
न्यायमूर्तिहरू नराम्रोसँग फसे यसपटक।
अनि अब यस्तोको पक्षमा बोल्ने।
ऋषिजी, न्यायमूर्तिहरू फसेका होइनन्, जसले गलत गरेको छ उसलाई अब हामी फसाउँछौँ।
यसमा यस्तो हो,
यो अर्थमा कि विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता, संविधानवाद र शक्ति पृथकीकरणको विरुद्धमा।
राधिकाजी, बारसँग तपाईँको विमति छ आन्दोलनप्रति,
यसमा यस्तो हो, नेपाल बारको अघि नै मैले भने पहिला आफ्नो काम के हो सबै निकायले त्यो बुझ्न जरुरी छ। र अहिलेको सन्दर्भमा जुन आन्दोलनबाट केही चिजहरू उपलब्धिका रूपमा राम्रो भएको छ, न्यायपालिका सुधार, समग्र न्याय प्रणाली राम्रो बनाउनका लागि नेपाल बारले यो उपलब्धिलाई आफ्नो चाहिँ आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा ग्रहण गर्दै अबको सन्दर्भमा मैले भनिसकेँ कि विषयको उठान हुने बित्तिकै त्यो सबै चिज प्राप्ति हुँदैन। आन्दोलन या भनेको त के हुन्छ, मागहरू धेरै हुन्छ, त्यो होइन विषयवस्तुहरू जे जे उठान कार्की आयोगको प्रतिवेदनले अदालतभित्रका जे विषयहरू उठान गर्यो त्यो विषयलाई कार्यान्वयन गराउने सन्दर्भमा बारले दबावमूलक भूमिका खेलेर गोला प्रथा लगायत केही कुरा त लागू भइसक्यो नि।
त्यसो नेपाल बारले विषयवस्तु उठान गरे त्यो ठिक छ,
अब त सधैँ आन्दोलन गरेर अदालतमा डिस्टर्ब गर्ने कुराले त न्याय प्रणाली प्रभावित भएको छ। अब म तपाईँलाई आज उदाहरण दिउँ।
ठ्याक्कै भन्नुहोस् है,
आज मेरो चाहिँ आज 2 नम्बर बेन्चमा थुनुवाको मुद्दा थियो 8 नम्बरमा मेरो, हेर्नुहोस्। अब अदालत कति बजे बस्छ हाम्रो? 12 बजे अदालत बस्छ। 11 बजे बसिदिएको भए त मैले भ्याउँथेँ नि। 7 नम्बरसम्मका मुद्दाहरू भए, मेरो मुद्दा भएन। जबकि मेरो मान्छे अहिले सिन्धुलीको कारागारमा सामान्य एउटा ठगी मुद्दामा थुनिएको छ क्या। मैले यहाँ भन्न खोजेको के भने यसरी थुनुवामा बसेका धेरै मान्छेहरू प्रभावित भएको छन्। आन्दोलन चाहिँ 11 देखि 12 बजीसम्म बेन्च नबस्नु भन्ने कुराले के भएको छ भन्दा अन्याय पनि भइरहेको छ। हामी न्याय गर्न खोज्दा कतै त्यहाँ अन्याय भएको छैन भन्ने परेका छन्।
सेवाग्राहीहरू समस्या परेका छन्,
त्यसकारण त्यो समस्यालाई समेत मध्यनजर गर्दै र सधैँ वकिलहरूलाई पनि आन्दोलनमा अब तपाईँ बिहानको टाइम भनेको मुद्दा पढ्ने टाइम हुन्छ वकिलहरूको, त्यो अनुसार गएर व्याख्या गर्नुपर्छ छ।
तर नेपालको आन्दोलनमा बारको भूमिका छ क्या। 62-63 सालको जनआन्दोलन
मैले भने त बार आफैमा एउटा के हो भन्दा नेपालमा एउटा मात्रै नै मैले भनेको बार आफैमा एउटा आन्दोलनको एउटा महत्त्वपूर्ण संस्था हो र त्यो बेला बेलामा राजनीतिक आन्दोलनमा या अरू सामाजिक न्यायको आन्दोलनमा महत्त्वपूर्ण उसको भूमिका छ।
बारको भूमिकालाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
अहिलेको सन्दर्भमा पनि न्यायपालिका शुद्धिकरणका लागि यसलाई राम्रो बनाउनका लागि उसले जे विषयहरू उठान गर्यो केही विषय त प्राप्ति भएको छ, तर सबै विषय त प्राप्ति भएको छैन नि। सबै विषय प्राप्ति हुँदा पनि हुँदैन, अब पर्दैन।
त्यसो अब आन्दोलन गरिराख्नु पर्दैन भने तपाईँको भनाइ आन्दोलन बन्द गर्नुपर्छ,
अब बरु के गर्नु, बरु के गर्दा राम्रो हुन्छ, अहिले जे जे हामीले प्राप्त गर्यौँ यो हाम्रो आन्दोलनको उपलब्धि हो, यसलाई हामी संस्थागत गरौँ र यस्तो खालको प्रवृत्तिहरू न्यायालयभित्र हुँदा फेरि पनि आन्दोलन हामी गर्छौँ भन्ने हिसाबले एउटा चाहिँ ल्यान्डिङ गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
सेफ ल्यान्डिङ गर्नु पर्यो,
अहिलेको सन्दर्भमा ल्यान्डिङै उसको राम्रो बाटो हो।
त्यो सम्भव छ?
होइन, बारको भूमिका छ हो, लोकतान्त्रिक आन्दोलनमा बारको भूमिका छ, तर बारको भूमिका ओके, बारको भूमिका, बारको आन्दोलन बालुवाटारको जमिन खानेलाई प्रधान न्यायाधीश बनाउनलाई मौनता साधेर स्वीकृति दिने हो।
स्वागतजी, ठ्याक्कै बारको भूमिका, किन बारको भूमिका छ लोकतान्त्रिक आन्दोलनमा, किनभने यसलाई हामीले आज कम नआकौँ, मेरो आग्रह छ। शम्भु थापाको भूमिका छ, चण्डेश्वर श्रेष्ठको पनि भूमिका छ लोकतान्त्रिक आन्दोलनमा।
बारको इतिहास बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नलाई हो, यति ठुलो अन्याय गर्नलाई। बारको आन्दोलन पार्टीका मान्छेलाई न्यायाधीशमा ल्याउने हो। बारको आन्दोलन जिल्ला अदालतका न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने वातावरण बनाउनु हुनुपर्थ्यो, यसका लागि हो। बारको आन्दोलन भनेको सोझै सोझै बिचौलिया समिति गठन गर्न हो। यो बारको आन्दोलन सफल हुँदै 46 पछि भएको होइन। बेन्च बार समन्वय कमिटी नामको बिचौलिया कमिटी गठन गर्न थियो। बारको आन्दोलन के का लागि थियो? बारको इतिहास के का लागि थियो? यही गर्न हो, यो त होइन नि त।
त्यसो नेपाल बारको इतिहासको कुरा गर्दाखेरि हामीले छ नि भुल्नु हुँदैन है, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, त्यो कुरा हो नि त।
छ, राम्रो छ।
ठ्याक्कै भन्नुहोस् अब तुलसीजी,
हो,
ऋषिजी,
अब स्वागतजीको एउटा कुरा आयो, बारको अध्यक्षको सम्पत्ति छानबिन हुनसक्छ? ठ्याक्कै मेरो प्रश्न,
यस्तो छ, यदि हाम्रो स्वागतजीले उठाएको विषय यथेष्ट विषय छ र बारका अध्यक्षले गलत गर्नुभएको छ, अकुत सम्पत्ति आर्जन गर्नुभएको छ भने त्यो विषय छानबिन गर्नका लागि हामीहरू कुनै रोकटोक छैन। तर रोकटोक छैन किन?
तपाईँ रोक्नुहुन्न, तपाईँहरू अवरोध ल्याउनुहुन्न
गलत गर्ने मान्छेले समाउनुपर्छ। र म अन्तिममा के आग्रह गर्न चाहन्छु भने अहिले नेपाल बार एसोसिएसनले गरेको आन्दोलन भनेको चण्डेश्वर श्रेष्ठ, लीलामणि पौडेल अथवा बारका पदाधिकारी, केही वरिष्ठ भनिएका पदाधिकारीहरूलाई न्याय परिषद र अदालतमा न्यायाधीश नियुक्त गर्नका लागि गरिएको आन्दोलन होइन।
होइन, बाहिर त त्यसरी नै समाचार बनिरहेको छ त, आइरहेको छ त।
समाचार बनिरहेको छ। समाचार के बनिरहेको छ भने गलत, कतिपय गलत र भ्रामिक समाचारहरू पनि बनिरहेका छन्। म तपाईँलाई के आग्रह गर्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत भने यो आन्दोलन भनेको सेवाग्राहीको लागि अब सधैँभरि सेवाग्राहीलाई दुःख पाउनु हुँदैन। उहाँले जुन राधिकाजीले एउटा विषय उठाउनु भयो, आन्दोलनले उपलब्धि हासिल गरी अब आन्दोलन छोडौँ, होइन। आन्दोलनले जबसम्म मूर्त रूप धारण गर्दैन, अहिले हामीले आन्दोलनले गोला प्रणालीमा लग्यो, अब राजीनामाको विषय छ, अहिले बिचमा छोडेर फेरि पटक पटक कालो कोट लगाएर वकिलहरू आन्दोलन गर्ने होइन। आन्दोलनलाई निर्णायक मोडमा पुर्याउँछौँ र प्रधान न्यायाधीश जबरा हटिसकेपछि पनि अरू न्यायाधीशहरूले गलत गरे भने उहाँको विरुद्धमा पनि हामी नेपाल बार जान्छ, हामी जान्छौँ।
ठ्याक्कै राधिकाजी, अब नेपाल बार र न्यायालयको सम्बन्ध कस्तो हुनुपर्छ जाँदा जाँदै ठ्याक्कै अहिलेको विकृति विसङ्गति रोक्नको लागि प्रधान न्यायाधीशले अदालत छोड्नुपर्छ पर्दैन?
नेपाल बार र
मेरो प्रश्न तपाईँलाई आजको दिनमा अहिलेको अवस्थामा ठ्याक्कै
यस्तो मैले अघि नै भनिसकेँ, प्रधान न्यायाधीशको नियुक्ति या बहिर्गमनका कानुनी परिभाषाहरू छन्। त्यो कानुनभित्रै रहेर नियुक्ति पनि हुने हो, बहिर्गमन पनि हुने हो। त्योभन्दा बाहेकको अवस्थामा राजीनामा स्वयं उहाँले आफैले दिँदाखेरिको अवस्थामा त त्यो राजीनामा दिँदाखेरिको अवस्थामा यहाँ केही छलफल हुँदैन थियो। अब उहाँले दिन नचाहिकन त हटाउन सकिने व्यवस्थै छैन। अब आन्दोलन पनि 2 महिना लगभग भइसक्यो। अब यति लामो समयको आन्दोलनबाट पनि उहाँ चाहिँ 2 महिना भयो, 2 महिना भयो।
4 महिना भइसक्यो,
उहाँ यो 2 महिनाको आन्दोलनबाट पनि उहाँ निस्किने खालको छाँटकाँट उहाँको पनि नदेखिएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा के हो भने अघि पनि मैले भने कि बार र बेन्चको सम्बन्ध भनेको चाहिँ राम्रो हुनुपर्छ, एकदम सुमधुर हुनुपर्छ।
राम्रो हुनु पर्यो।
तर यति कुरा के होइन भने बारको भूमिका चाहिँ कुन मुद्दा कसलाई राख्नु या कुन गर्नु यो होइन, बारको भूमिका यो होइन। बारको भूमिका विशुद्ध कानुन व्यवसायीहरूको हकहित र हकहित संरक्षणका लागि हो यो, होइन। त्यसकारण उसकै हकहित संरक्षणमा आफ्नो ध्यानहरू जानु पर्यो कि नयाँ कानुन व्यवसायहरूको समस्या के छन्, अहिले कानुन व्यवसायहरूमा चाहिँ कानुन व्यवसायहरूले बिचौलियाको काम गरेका छन् भने त त्यो अनुसन्धान गर्नु पर्यो बारले। अदालतले गरेका फैसलाहरूमा त्रुटि छन् भने त्यो त्रुटिको फैसला अध्ययनको समिति बनाएर विशेष फैसलाहरू उप चाहिँ उसले आफ्नो रायहरू दिने, धारणा राख्ने, त्यसलाई छलफल चलाउने, कानुन व्यवसायहरूका बीचमा लाने। अब अहिले फैसला अध्ययनहरू केही हुँदैन अदालतका विषयमा, मलाई लाग्छ कुनै त्यस्ता खालको प्रोग्रामहरू देखिँदैन। अब बिना कसुर मान्छेहरू चाहिँ थुनामा गएका छन्, त्यो विषयमा चाहिँ ध्यानहरू गएका छैनन्, होइन। आज मात्रै मैले एउटा चाहिँ उमाशङ्कर राय भारको चाहिँ यो एउटा मुद्दा आज सर्वोच्च अदालतमा 73 नम्बर निवेदन दर्ता गरेँ। यसको विषय के थियो भन्दाखेरि उमाशङ्कर राय भार आजभन्दा करिब 3 वर्ष पहिला काठमाडौँमा चाहिँ एउटा काम गर्नका लागि उनी निरक्षर नपढेका अनपढ व्यक्ति हुन्, उनी यो मोटरसाइकलको ग्यारेजमा काम गर्नका लागि आएका थिए। यहाँ एउटा ठगले उनलाई के गर्यो, तिम्रो नागरिकता चाहिँ मलाई देऊ, तिम्रो नागरिकताबाट चाहिँ म के गर्छु भन्दाखेरि तिमीलाई राम्रो बाइक सोरुममा जागिर लगाइदिन्छु भनेर उसको नागरिकता लिएर गयो। नागरिकता लगिसकेपछि के गर्यो, त्यो नागरिकताबाट उसले दुईटा राम्रा राम्रा कम्पनी आफ्नो नाउँमा, उसको नाउँमा दर्ता गराइदियो, उमाशङ्कर राय भारको नाउँमा। र त्यसको 28 करोडको चाहिँ राजस्व छलीको मुद्दा अहिले उसलाई राजस्व अनुसन्धान विभागले उच्च अदालतमा दर्ता गरेको छ। र उसको सम्पत्ति कति छ भन्दा उमाशङ्कर राय भारको जम्मा 12 धुर ऐलानी जग्गा बारा जिल्ला परवाणीपुरमा छ र त्यो ऐलानी जग्गामा बनेको एक कोठे झुपडी छ। अब तपाईँ, मैले यहाँ भनेको के भने, अब तपाईँ हेर्नुहोस् कि हाम्रो अनुसन्धान प्रक्रिया कस्तो छ, कस्ता कस्ता मान्छेलाई हामी मुद्दा लाउँछौँ, उसलाई बेलैमा सोधेर त्यसका बारेमा अनुसन्धान गर्ने छैन र जसको कारण उसलाई 75 लाख धरौटी राखेर 10 महिनादेखि मान्छे थुनामा छ, उसका पक्षमा बोलिदिने पहल गर्ने कोही छैनन्। मैले यो सुनेपछि म निःशुल्क बहस गरिदिन्छु भनेर यसमा चाहिँ गरेको छु।
तपाईँहरूले बोल्नु पर्यो यसबारेमा छ नि, न्याय दिनु पर्यो। नेपाल बारले त्यतातिर ध्यान दिनुहोस् क्या तुलसीजी।
दिन्छु ऋषिजी, ऋषिजी डलर होइन, डलर खाएको प्रमाण ऋषि धमलाको टेलिभिजन मार्फत ल्याउनुहोस्, हामी कानुन व्यवसायको कोठा लगाइन्छौँ।
तपाईँ डलर खानुहुन्छ,
तर नेपाल बारले हिजो गलत गर्यो होला म मान्छु, हिजो स्वागत
किनभने त्यस्ता मान्छेलाई न्याय दिनुहोस् क्या।
ऋषिजी म एउटा कुरा तपाईँलाई अन्तिममा के जोडेँ भने, हिजो राधिकाजीले 8-10 वर्ष वकालत गर्दा, स्वागत नेपालजीले वकालत गर्दा यस्ता विषयहरू उठान गरेको भए आज नवोदित कानुन व्यवसायी तुलसी पराजुलीले आज बारको आन्दोलनको नेतृत्व गर्नु आवश्यक थिएन। अब बार गलत ट्र्याकमा जान्छ भने पनि बारलाई करेक्सन हामी गर्छौँ।
यस्तो भयो। हामीले
म त त्यही कानुन व्यवसायी हुँ कि जुन रञ्जन कोइरालाको फैसलाका विरुद्धमा पनि 100 जना अधिवक्ता तयार पारेर यो पुनरावलोकनमा बहस गर्ने भन्ने लिड गरेको मान्छे हो म। मैले एसिडको सन्दर्भमा पनि 100 जना एडभोकेट आएर पीडितको पक्षमा लागेको मान्छे हो।
पीडितको पक्षमा लाग्नुहोस्, मेरो आग्रह छ। हामी फेरि नमस्कार, पीडितको पक्षमा लाग्नुहोस्। Thank you so much.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.